तिमलाई देख्दा झस्किन्छ मन के भन्नु र खै, तिमलाई देख्दा झस्किन्छ मन के भन्नु र खै, आफैसँग किन मस्किन्छ मन के भन्नु र खै। सर्वप्रथम त संसारभरिबाट ओएस नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण तमाम साहित्यिक मनहरूमा कार्यक्रम मेरो सिर्जना अनि म देव शर्माको तर्फबाट न्यानो न्यानो अभिवादन गर्न चाहन्छु। छोटो अन्तरालपछि तपाईहरु समक्ष म फेरि उपस्थित भएको छु। तपाईहरु समक्षमा तपाईहरुले पठाउनुभएका साहित्यिक सृजनाहरू लिएर म उपस्थित भइसकेको छु। कार्यक्रम मेरो सिर्जना हरेक आइतबार मैले भन्ने गर्दछु, तर अलिकति छोटो अन्तरालपछि आएको छ, छोटो समयपछि आएको छ। कार्यक्रम मेरो सिर्जना फेरि पनि तपाईहरु समक्ष आएको छ। तपाईहरुको माया, तपाईहरुको हौसला, प्रेरणाले गर्दा फेरि पनि म तपाईहरु समक्ष आएको छु। तपाईहरुको मायाका लागि फेरि पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु, धेरै आभारी छु। मैले पूर्व उद्घोष गरे अनुसार आज मैले दबाइएका आवाजहरू लिएर आउन सकिनँ। विशेष कारणवश मैले दबाइएका आवाजहरू प्रस्तुत गर्न सकिनँ। समय मिले फेरि पनि हामी त्यसभित्रका गजलहरू लिएर अवश्य पनि आउनेछौँ। अहिले भने हामीलाई स्रष्टाहरूले पठाउनुभएका गजलहरू म तपाईहरु समक्ष मिठा मिठा गजलहरू, एकदमै ख्याति प्राप्त गजलकारहरूले पठाउनुभएका गजलहरू तपाईहरु समक्ष प्रस्तुत गर्नेछौँ। र हामीले मेरो सिर्जना सङ्गालोका लागि सृजनाहरू सङ्कलन गर्न पनि थालिसकेका छौँ। तपाईहरुले osnepal@gmail.com मा पठाउन सक्नुहुनेछ, अर्थात् ओएस नेपालको पेजमा, अर्थात् मेरो व्यक्तिगत पेजमा पनि तपाईहरुले सृजना पठाउन सक्नुहुनेछ। मैले अघि सुरु गरेको मिठो गजल मलाई धेरै मन परेर पनि मैले कार्यक्रमको सुरुमा नै राखेको हुँ। पूर्ण नर्जाली जलनजी अमेरिकाको ओहायो राज्यमा बस्दै आउनुभएका गजलकार हुनुहुन्छ। धेरै धेरै अगाडिदेखि नै गजल विधामा र सृजनशील सिर्जनाहरू गर्दै आउनुभएका गजलकार हुनुहुन्छ पूर्ण नर्जाली जलनजी। उहाँको यो मिठो गजल म तपाईहरुलाई पूर्ण रूपमा राख्न चाहन्छु है त। तिमलाई देख्दा झस्किन्छ मन के भन्नु र खै, तिमलाई देख्दा झस्किन्छ मन के भन्नु र खै, आफैसँग किन मस्किन्छ मन के भन्नु र खै, शङ्का लाग्छ अरू सामु तिमीलाई पाउँदा, शङ्का लाग्छ अरू सामु तिमीलाई पाउँदा, तिमलाई सम्झी चस्किन्छ मन के भनौँ र खै, तिमलाई देख्दा झस्किन्छ मन के भनौँ र खै। मनको दियो सल्काएर तिम्रै नाम जप्दै, मनको दियो सल्काएर तिम्रै नाम जप्दै, तिमलाई नै पस्किन्छ मन के भनौँ र खै, तिमलाई देख्दा झस्किन्छ मन के भनौँ र खै, आफैसँग किन मस्किन्छ मन के भनौँ र खै। तिमलाई पाउने आशै आसमा हराएको बेला, तिमलाई पाउने आशै आसमा हराएको बेला, कल्पनामै घस्किन्छ मन के भनौँ र खै, तिमलाई देख्दा झस्किन्छ मन के भनौँ र खै, आफैसँग किन मस्किन्छ मन के भनौँ र खै। पूर्ण नर्जाली जलनजीलाई यो मिठो सृजनाका लागि धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु। यसरी नै हामीसँग धेरैभन्दा धेरै गजलहरू छन्। आज धेरै गजलहरू आएका छन् र म कार्यक्रममा एउटा विशेष नामलाई सम्झन चाहन्छु। माफ गर्नुहोला, भर्खरै नेपालको एउटा प्रतिष्ठित पुरस्कार जोगमाया चम्लागाई गजल पुरस्कार हाम्रो कमल सङ्घर्षजीले जित्नु भएको छ। कमल सङ्घर्षजीलाई प्राप्त भएको छ। कमल सङ्घर्षजीलाई मैले कार्यक्रममा लाइभ पनि ल्याउने कोसिस गरेको थिएँ, तपाईँहरूले हेर्नु पनि भयो होला। उहाँको एउटा श्रृङ्खला पनि राखेको थिएँ। उहाँलाई यस पुरस्कारका लागि कार्यक्रम मेरो सिर्जना अनि ओएस नेपालको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अर्को निकै नै मिठो गजल म दुर्गा रिमालजीको राख्न चाहन्छु। यो गजल मलाई व्यक्तिगत रूपले पनि निकै मिठो लागेर मैले प्रस्तुत गर्न खोजेको हो। दुर्गा रिमाल तपाईँहरूले अगाडि पनि गजल सुन्दै आउनुभएको छ, एकदम अब्बल रूपमा कलम चलाउनुहुन्छ, कार्यक्रम प्रस्तोता पनि हुनुहुन्छ दुर्गा रिमालजी अस्ट्रेलियाबाट। जीवनमा यस्तो पनि सङ्कट आइदियो, जीवनमा यस्तो पनि सङ्कट आइदियो, निकालेर देश बाहिर तालचा लगाइदियो। फेरि पनि पढ्न चाहन्छु। जीवनमा यस्तो पनि सङ्कट आइदियो, निकालेर देश बाहिर तालचा लगाइदियो। यति कुरा हामीले प्रष्ट बुझ्न सक्नुपर्छ। यति कुरा हामीले प्रष्ट बुझ्न सक्नुपर्छ। निर्दोषलाई छिमेकीले पागल बनाइदियो, जीवनमा यस्तो पनि सङ्कट आइदियो। आमाको काखमा सन्तान नआटेर हुनुपर्छ, आमाको काखमा सन्तान नआटेर हुनुपर्छ। निर्दोषलाई समयले शरणार्थीको बिल्ला भिराइदियो। आमाको काखमा सन्तान नआटेर हुनुपर्छ, आमाको काखमा सन्तान नआटेर हुनुपर्छ। समयले शरणार्थीको बिल्ला भिराइदियो, जीवनमा यस्तो पनि सङ्कट आइदियो। काङ्गरुको भूमिबाट दुनियाँलाई एउटा प्रश्न, काङ्गरुको भूमिबाट दुनियाँलाई एउटा प्रश्न, कसले दियो आश्रय, कसले खेदाइदियो, जीवनमा यस्तो पनि सङ्कट आइदियो। झुपडीदेखि यहाँसम्म बसाइ सर्नुको कारण, झुपडीदेखि यहाँसम्म बसाइ सर्नुको कारण आफ्नै बाबुले सन्तानको घर भत्काइदियो। जीवनमा यस्तो पनि सङ्कट आइदियो, निर्दोषलाई छिमेकीले पागल बनाइदियो, निकालेर देश बाहिर तालचा लगाइदियो। दुर्गा रिमालजीलाई पनि मिठो कोसेलीका लागि धेरै धेरै धन्यवाद भन्दै म अर्को एउटा गजलतर्फ लम्कन चाहन्छु। नेपाली भुटानी नेपाली गजल क्षेत्रमा निकै नै पुरानो नाम पनि हो अनि भुटानी नेपाली साहित्य क्षेत्रमा गजल भित्र्याउने मुख्य श्रेय पनि उनीलाई जान्छ। म अहिले कुरा गरिरहेको छु गजलकार सेरु राई उदासको र उहाँको यो निकै नै मर्मस्पर्शी गजल म तपाईँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। खानेछु खानेछु रुचेको जति भन्न पनि पाएनौ, खानेछु रुचेको जति भन्न पनि पाएनौ, सबेरै सबेरै उठी आरती भन्न पनि पाएनौ, सके जति गरेकै हौ, सके जति गरेकै हौ अझै पनि गर्दैछौ, सके जति गरेकै हौ अझै पनि गर्दैछौ, बिरामी पर्दा ओखती भन्न पनि पाएनौ, खानेछु रुचेको जति भन्न पनि पाएनौ। जति दियो जति दियो उति खायो बस उठ्यो मुख चुठ्यो, जति दियो उति खायो बस उठ्यो मुख चुठ्यो, थपिदेऊ अलिकति भन्न पनि पाएनौ, खानेछु रुचेको जति भन्न पनि पाएनौ। हेर्नु हेर्नु पर्छ चुलो चौको भैँसी बाख्रा तिमीले, हेर्नु हेर्नु पर्छ चुलो चौको भैँसी बाख्रा तिमीले, सक्दिन म गर्भवती भन्न पनि पाएनौ, खानेछु रुचेको जति भन्न पनि पाएनौ। कति खाउँ लाग्यो होला मुखै रसायो होला, कति खाउँ लाग्यो होला मुखै रसायो होला, यस्तो बेला कागती भन्न पनि पाएनौ, खानेछु रुचेको जति भन्न पनि पाएनौ, सबेरै उठी आरती भन्न पनि पाएनौ। यहाँ सेरु उदास राईजी नारीको पीडा व्यथा दर्शाउँदै यो गजल लेख्नु भएको थियो, मर्मस्पर्शी एउटा गजल। उहाँलाई पनि यस गजलका लागि ओएस नेपाल अनि मेरो सृजनाका तर्फबाट धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु। मैले करिबन योभन्दा 9-10 वर्ष अगाडि सुनेको यो एउटा पुरानो गजल हो, तर अहिले पनि उत्तिकै चर्चित छ। म अहिले कुरा गरिरहेको छु गजलकार याम थुलुङजीको। भुटानी नेपाली गजल क्षेत्रमा एउटा अमिट नाम हो याम थुलुङ। उहाँका प्रकाशित कृतिहरू पनि छन्, दोभान कविता सङ्ग्रह, आँसुका थोपाहरू गजल संग्रह, अरक्षित यात्रा गजल संग्रह, रित्तो आकाश गजल संग्रह, गजल याम गजल संग्रह। अहिले हामीले एउटा गजल तपाईहरु समक्ष प्रस्तुत गर्न चाहँदैछौँ। यो धेरै नै पाठकहरूले रुचाइएको गजल पनि हो र यस गजल मेरो सृजनामा राख्न पाउँदा धेरै खुसी लागेको छ। फोछु मोछु जस्तो पानी माइको कहाँ छ र, फोछु मोछु जस्तो पानी माइको कहाँ छ र, आफ्नो मन जस्तो दाजु भाइको कहाँ छ र। कुन गाई कुन गोरु किन भ्रममा पर्ने, कुन गाई कुन गोरु किन भ्रममा पर्ने, हेर्दा जुरो गोरु जस्तो गाईको कहाँ छ र, फोछु मोछु जस्तो पानी माइको कहाँ छ र। नेपालको दौरा सुरुवाल ढाका टोपी राम्रो, नेपालको दौरा सुरुवाल ढाका टोपी राम्रो, ढाका जस्तो पन ढाका टोपी जस्तो पन टाइको कहाँ छ र, फोछु मोछु जस्तो पानी माइको कहाँ छ र। हावासँगै बगिरहने म त याम हैन। स्मरण रहोस्, गजलकार हुनुहुन्छ याम थुलुङ। हावासँगै बगिरहने म त याम हैन, नखोज है दारी जुङ्गा राईको कहाँ छ र, फोछु मोछु जस्तो पानी माइको कहाँ छ र, आफ्नो मन जस्तो दाजु भाइको कहाँ छ र। याम थुलुङजीलाई पनि यति मिठो गजलका लागि धेरै धेरै साधुवाद ज्ञापन गर्दै म अर्को एउटा गजलतर्फ लम्कन चाहन्छु। अमेरिकाको कोलम्बसमा रहनुहुने र हाम्रो मुहार पुस्तिकामा पनि धेरै सृजनाहरू राखिराख्नु भएको हुन्छ। म धेरै पढी पनि राख्छु, उहाँका गजलहरू धेरै मन पर्छन्। म अहिले गजलकार हिम शिखरजीको कुरा गरिराखेको छु। उहाँले पनि एउटा मिठो आमाप्रति समर्पित एउटा गजल लेख्नु भएको छ। उहाँलाई पनि यस गजलका लागि धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु अग्रिम रूपमा नै। उसले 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 सम्झेन आफ्नै माटो र आमा बिर्सियो, उसले सम्झेन आफ्नै माटो र आमा बिर्सियो, जानी जानी बिरायो र जानी जानी बिरायो बाटो र आमा बिर्सियो। उसले सम्झेन आफ्नै माटो र आमा बिर्सियो, उसले सम्झेन आफ्नै माटो र आमा बिर्सियो, जानी जानी बिरायो बाटो र आमा बिर्सियो। त्यो बाल्यकालमा ममता घोलेर खुवाउँथिन्, त्यो बाल्यकालमा ममता घोलेर खुवाउँथिन्, मिठो हुँदैन रे, मिठो हुँदैन रे त्यही आँटो र आमा बिर्सियो। उसले सम्झेन आफ्नै माटो र आमा बिर्सियो। आमा जस्तै ममता पनि, आमा जस्तै ममता पनि बुढो भएछ क्यारे, आमा जस्तै ममता पनि बुढो भएछ क्यारे, के पाएछ ममताको साटो र आमा बिर्सियो। उसले सम्झेन आफ्नै माटो र आमा बिर्सियो। जन्मिँदा ऊ रोएको थियो, जन्मिँदा ऊ रोएको थियो र उनी मुस्काइन्, जन्मिँदा ऊ रोएको थियो र उनी मुस्काइन्, तर देखेन प्रसवको पाटो र आमा बिर्सियो। उसले सम्झेन आफ्नै माटो र आमा बिर्सियो। जानी नजानी जानी जानी बिरायो बाटो र आमा बिर्सियो। उसले सम्झेन आफ्नै माटो र आमा बिर्सियो। फेरि पनि गजलकार हिमशिखरजीलाई फेरि पनि धन्यवाद ज्ञापन गर्न चाहन्छु। अहिले म गजलकार धना ज्योति अल्बेरी अस्ट्रेलियाबाट पठाउनु भएको छ मिठो गजल। गजलकार धना ज्योति अर्थात् धना रिमाल हुनुहुन्छ, नेपाली भाषी भुटानी नारी साहित्यिक सर्जक हुनुहुन्छ अस्ट्रेलियाबाट। लामो टाढाबाट यो गजल पठाइदिनु भएको छ, यसका लागि विशेष धन्यवाद धना ज्योतिजीलाई। यति भन्दै म उहाँले चलाउनु भएका यो मिठा शब्दहरू तपाईँहरू समक्ष पुर्याउन चाहन्छु। यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, यहाँ यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, सबले पढ्न मिल्ने समाचार भएको छ। यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, सबैले पढ्न मिल्ने समाचार भएको छ। आउने जानेको लेखा जोखा नगरे हुन्छ, आउने जानेको लेखा जोखा नगरे हुन्छ, यात्रुहरूको साझा दरबार भएको छ, यहाँ आफ्नै जिन्दगी कारागार भएको छ। राम्रा पनि भेटिने, नराम्रा पनि भेटिने, राम्रा पनि भेटिने, नराम्रा पनि भेटिने, सबैको बसी खाने घरबार भएको छ, यहाँ आफ्नै जिन्दगी कारागार भएको छ। विवाहको खोजीमा सारा गाउँ चारेपछि, विवाहको खोजीमा सारा गाउँ चारेपछि ऊ थाकेर आजभोलि कुमार भएको छ, यहाँ आफ्नै गाउँ जिन्दगी कारागार भएको छ, सबैले पढ्न मिल्ने समाचार भएको छ। जिन्दगीको परिभाषा खोज्दा खोज्दा खोज्दै, जिन्दगीको परिभाषा खोज्दा खोज्दै सुन्दैछु आजकल कलाकार भएको छ, यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, सबैले पढ्न मिल्ने समाचार भएको छ। मलाई निकै मिठो लाग्यो। एउटा अन्तिम सेर फेरि पनि तपाईँहरूलाई सुनाउन चाहन्छु धना ज्योतिजीको। जिन्दगीको परिभाषा खोज्दा खोज्दै, जिन्दगीको परिभाषा खोज्दा खोज्दै सुन्दैछु आजकल कलाकार भएको छ, यहाँ आफ्नै जिन्दगी कारागार भएको छ, सबैले पढ्न मिल्ने समाचार भएको छ। यतिखेर म अर्का गजलकार र कलाकार मित्रको गजल समक्ष पुगेको छु। निकै मजाले कलम चलाउनुहुन्छ अनि कलाकारिता क्षेत्रमा पनि निकै अगाडि हुनुहुन्छ। म अहिले कुरा गरिरहेको छु बिकु दादा अर्थात् बिर्ख गुरुङ हुनुहुन्छ, जसले देश खोज्दै जाँदामा एउटा राम्रो भूमिका पनि निभाउनु भएको छ। यसका लागि उहाँलाई शुभकामना पनि व्यक्त गर्न चाहन्छु। यतिखेर म उहाँले पठाउनु भएका एउटा गजल प्रस्तुत गर्न चाहन्छु। कहिले यो यस्तो रुवाउँछ कि, रुवाउँछ कहिले यस्तो रुवाउँछ कि साला आँखा नै अविरल धारा बनाउँछ, कहिले यो दुनियाँ चम्किलो तारा बनाउँछ। म बाटै प्यास मेट्छ, म बाटै प्यास मेट्छ, म बाटै उसको पेट भर्छ, म बाटै प्यास मेट्छ, म बाटै उसको पेट भर्छ, मेरो आँसु मेरो मुटु कलेजो चारा बनाउँछ, कहिले यो दुनियाँ चम्किलो तारा बनाउँछ, कहिले एक नम्बरको आवारा बनाउँछ। बाँचेको छु, बाँचेको छु त यति झिनो आशमा बाँचेको छु, बाँचेको छु त यति झिनो आशामा बाँचेको छु, एक दिन त कमबख्त मेरो लागि नि सहारा बनाउँछ, कहिले यो दुनियाँ चम्किलो तारा बनाउँछ, कहिले एक नम्बरको आवारा बनाउँछ। निकै नै मिठो लाग्यो बिकु दादाले पठाउनु भएको यस सृजनाका लागि पनि म धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। यतिखेर तपाईँहरू हेरिराख्नु भएको @gmail.com पनि तपाईँहरूले तपाईँका सृजनाहरू पठाउन सक्नुहुनेछ। र म अर्को एउटा गजल प्रस्तुत गर्न चाहन्छु, ढिला नगरी। निकै नै मिठा मिठा गजलहरू मैले पढ्न पाइराखेको छु। यसका लागि धेरै धेरै धन्यवाद सम्पूर्ण, र विशेष धन्यवाद म दुर्गा रिमालजीलाई दिन चाहन्छु। उहाँको सहयोगमा पनि हो, उहाँको मायाले पनि हो, मेरो सृजनाप्रतिको उहाँको माया अनि सद्भावका लागि दुर्गा रिमालजीलाई फेरि पनि कार्यक्रमका तर्फबाट धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु। बिकु दादाको यो मिठो गजल पश्चात हामी अब क्यानाडातर्फ जानेछौँ। क्यानाडाका गजलकार हुनुहुन्छ विश्वास लामा। अब हामी विश्वास लामाको गजल राख्नेछौँ। नभइदिए प्यार, नभइदिए प्यार के हुन सक्थ्यो, नभइदिए प्यार के हुन सक्थ्यो, तिमी हुँदा हार के हुन सक्थ्यो, यदि एक अर्कामा भरोसा भइदिए, यदि एक अर्कामा भरोसा भइदिए मायाको व्यापार के हुन सक्थ्यो, नभइदिए प्यार के हुन सक्थ्यो? तिमीलाई माया गर्छु यति भन्न सक्छु, तिमीलाई माया गर्छु यति भन्न सक्छु, अरू त आधार के हुन सक्थ्यो? नभइदिए प्यार के हुन सक्थ्यो? भन्नेहरू सायद यस्तो पनि भन्दा हुन्, भन्नेहरू सायद यस्तो पनि भन्दा हुन्। स्मरण रहोस्, गजलकारको नाम विश्वास छ। भन्नेहरू सायद यस्तो पनि भन्दा हुन्, भन्नेहरू सायद यस्तो पनि भन्दा हुन्, यो विश्वास गजलकार के हुन सक्थ्यो? नभइदिए प्यार के हुन सक्थ्यो? तिमी हुँदा हार के हुन सक्थ्यो? आज मैले तपाईहरु समक्ष धेरै दिनपछि निकै मिठा मिठा गजलहरू पढे। अब एउटा अन्तिम गजल तपाईहरु समक्ष राख्न चाहन्छु। हाम्रो क्षितिजको मित्र प्रकाश धमला दाईको छ। उहाँले यति लामो हाम्रो अस्ट्रेलियादेखि माया गरेर पठाइदिनु भएको यस सृजनाप्रति म धेरै धेरै आभारी पनि छु। कार्यक्रम क्षितिजदेखि क्षितिजसम्मका प्रस्तोता अनि मधुरसका पनि प्रस्तोता हुनुहुन्छ प्रकाश धमलाजी। यतिखेर उहाँको यस कोसेली म तपाईँहरू समक्ष प्रस्तुत गर्न खोजिराखेको छु। उहाँलाई फेरि पनि आभार व्यक्त गर्दै म उहाँका गजलका शेरहरू यसरी अघि बढाउँछु। तिम्रो तस्बिर सिरानीमा दिनौ हाली निदाउँछु, तिम्रो तस्बिर सिरानीमा दिनौ हाली निदाउँछु, सपनीमा सधैँ भेट्ने आशा पाली निदाउँछु। तिमी हाँस्छौ तिमी रम्छौ प्रभा जति तिम्रै हुन्, तिमी हाँस्छौ तिमी हाँस्छौ तिमी रम्छौ प्रभा जति तिम्रै हुन्। आफू भने प्रत्येक सन्ध्या मुटु टाली निदाउँछु, तिम्रो तस्बिर सिरानीमा दिनौ हाली निदाउँछु, सपनीमा सधैँ भेट्ने आशा पाली निदाउँछु। पराई हुन बिर्से भन्यौ, पराई हुन बिर्से भन्यौ, टाढा हुन भुले भन्यौ, पराई हुन बिर्से भन्यौ, टाढा हुन भुले भन्यौ, म भने तिम्रो नामको दियो बाली निदाउँछु, सपनीमा सधैँ भेट्ने आशा पाली निदाउँछु। चिठी पत्र जलाइदेऊ, चिठी पत्र जलाइदेऊ, अन्तिम से चिठी पत्र जलाइदेऊ, चिठी पत्र जलाइदेऊ, मेरो प्रेम खरानी भयो, चिठी पत्र जलाइदेऊ, मेरो प्रेम खरानी भयो, तिम्रै निम्ति मेरा सारा जीवन फाली निदाउँछु, तिम्रो तस्बिर सिरानीमा दिनौ हाली निदाउँछु, सपनीमा सधैँ भेट्ने आशा पाली निदाउँछु, सपनीमा सधैँ भेट्ने आशा पाली निदाउँछु। यति मिठो गजलका शेरहरूका लागि सम्पूर्ण गजलकारहरूप्रति म देव शर्मा अनि ओआइएस नेपाल हामी धेरै नै आभारी छौँ। हामी अर्को साता यही समय साँझ 9 बजे अमेरिकाको 9 बजे इस्टर्न टाइममा फेरि पनि तपाईँहरू समक्ष मिठा मिठा आजका जस्तै कोसेलीहरू लिएर अवश्य पनि आउनेछौँ। यति भन्दै अहिलेसम्म जसले हेरेर साथ दिनुभयो संसारभरिबाट तपाईँहरू सम्पूर्ण प्रत्येक व्यक्तिमा मेरो धेरै धेरै धन्यवाद अनि आभार व्यक्त गर्न चाहन्छु। यति भन्दै म देव शर्मा आजको कार्यक्रम मेरो सृजनाबाट ओझेल हुन चाहन्छु। हवस् त, नमस्ते।